रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरुका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरुका माझमा आफ्ना उत्साहका वचनहरुद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरुलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौ रेडियो कार्यक्रम जोनी र साथीहरु।
आफ्ना आँखा खोल्नुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। परमेश्वर सक्रिय हुनुहुन्छ भन्ने कथा लिएर आएकी छु। कथा डायनाबाट सुरु हुन्छ। उनी काम गर्ने घरबार विहीन व्यक्ति हुन्। उनी स्थानीय फास्टफुड रेस्टुरेन्टमा घन्टौं काम गर्छिन् र नजिकैको मेथोडिस्ट मण्डलीमा हरेक 2 दिनमा नुहाउँछिन्। कहिलेकाहीँ आफ्नो कमाइबाट डायना मोटेल 6 नामक रिसोर्टमा राम्रो तथा सफा गद्दामा मस्त निन्द्रा पाउन सक्षम हुन्छिन्। उनी 62 वर्षकी छिन् र उनका मनज्ञ कठिनाईको बावजुद उनको मनोवृत्ति राम्रो छ। उनी भन्छिन् कि शुभ प्रभात परमेश्वर भनेर हरेक दिनको शुभारम्भ गर्छिन्। त्यसपछि डायना स्याडो नाम गरेको आफ्नो बिरालोको हेरचाह गर्छिन्। त्यो सडकमा उनको साथी हो। डायनाले सान फर्नान्डो उपत्यकाको हार्डवेयर पसल नजिकै सुरक्षित सुत्ने ठाउँ फेला पारेकी छिन्। उनी त्यहाँ लागु पदार्थको धम्की दिने वा अन्य खतरनाक व्यक्तिहरूबाट परेशान छैनन्। वास्तवमा उनले त्यस उपत्यकाको भागमा गस्ती गर्ने प्रहरी अधिकारीहरूसँग मित्रता गाँसेकी छन्। डायना सडकलाई आफ्नो स्थायी जीवनशैली बनाउन चाहँदिनन्। उनले केही वर्ष अघि आफ्नो घर गुमाएकी थिइन्, तर बस्नका लागि स्थायी ठाउँ खोज्न पर्याप्त कमाउने आशामा छिन्। अब हामीमध्ये धेरैजसो डायना जस्ता मानिसहरूसँग कहिले भेट्दैनौँ, अर्थात् जबसम्म हामी सुपको पसल वा घरबारविहीन आश्रयमा स्वयंसेवकको रूपमा काम गर्दैनौँ। पक्कै पनि मेरी सहकर्मी क्याथीले डायना जस्ती कसैलाई चिन्दैनन्। केही महिना अघि उनी डायना कर्मचारी भएको फास्टफुड रेस्टुरेन्टमा रोकिन्। तुरुन्तै क्याथी ती महिलाको उत्साहित मनोवृत्तिबाट प्रभावित भइन्। उनले मुस्कानका साथ सेवा गरिन्, त्यसैले क्याथी डायनाप्रति आकर्षित भइन्। उनले कुराकानी सुरु गरिन्, जुन क्याथी परिचित फास्टफुड रेस्टुरेन्टमा दिउँसोको खाना खान जाँदा हरेक पटक जारी रह्यो। केही पटकको भेटघाटपछि उनले थाहा पाइन् कि डायना घरबारविहीन भएछिन्। त्यो दिन आफ्नो नयाँ साथीका लागि बोझ महसुस गर्दै क्याथी रेस्टुरेन्टबाट बिदा भइन्। बल्ल त्यति बेला उनी र उनका पतिले मद्दत गर्ने निर्णय गरे। तिनीहरूले मेहनतका साथ काम गरे, केही खोजी गरे र डायनाका लागि भाडामा कोठा फेला पारे। अन्तत उनी सडकबाट भित्र आइन् अनि उनी खुसी हुन सकिन् र उनको बिरालो पनि खुसी देखियो। यो यशैया 58 अध्यायका पदहरू 6 र 7 को आधुनिक समयको एउटा उदाहरण मात्र हो, जहाँ परमेश्वर भन्नुहुन्छ, मैले चुनेको उपवास यही किसिमको होइन र आफ्नो भोजन भोकासित बाँडचुँड गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु अनि नाङ्गालाई देखेर लुगा लगाइदिनु र आफ्ना मानिसहरूबाट नलुक्नु होइन र? वाह, डायना जस्ता मानिसहरू वा तपाईँको समुदायमा विशेष आवश्यकता भएका अन्य व्यक्तिहरूको जीवनमा परिवर्तन ल्याउन तपाईँले उद्धारको अभियानका लागि काम गर्नु पर्दैन वा समाजशास्त्रको डिग्री लिनु पर्दैन। कसरी क्रिस्चियनहरूले यशैया अध्याय 58मा व्यक्त परमेश्वरको बिन्तीलाई मात्र प्रतिक्रिया दिइरहेका छैनन्, तर तिनीहरूले ख्रिस्टको प्रेमको संरक्षण गर्ने प्रभावले आफ्नो समुदायलाई नुनिलो बनाइरहेका छन् भन्नका लागि क्याथी र उनका पति उत्कृष्ट उदाहरण हुन्। आखिरमा यदि तपाईँले मत्ती 25 अध्यायमा येशूको वचन सुन्नुभयो भने तपाईँले साँच्चै छिट्टै थाहा पाउनुहुनेछ कि डायना जस्ता घरबारविहीन मानिसहरूले परमेश्वरको हृदयमा विशेष स्थान राख्छन्। क्याथी र उनका पति जस्ता मानिसहरूको पनि परमेश्वरको हृदयमा विशेष स्थान छ। डायना जस्ता जो कसैलाई मद्दत गर्दा यशैया 58 अध्यायका पदहरू 9 देखि 11 ले तिनीहरूलाई निश्चय दिलाउँछन्। तिनीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यही छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औँला ठाडो गर्न र दुष्ट कुरा बोल्न त्याग्यौ अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोकाहरूका निम्ति दियौ र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारामा चम्कनेछ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। परमेश्वरले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ। मलाई उक्त बाइबलीय खण्ड मनपर्छ र परमेश्वरले तपाईँहरूको बारेमा पनि त्यसरी नै सोचुन् भनी के तपाईँहरू चाहनुहुन्न र? उहाँको अनुग्रह र आनन्द तपाईँहरूमाथि यसरी नै रहोस् भनी के तपाईँहरू चाहनुहुन्न र? यो हप्ता तपाईँहरूले आफ्नो समुदायमा सबै प्रकारका मानिसलाई भेट्नुहुनेछ जसका विभिन्न आवश्यकता हुन्छन्। तपाईँहरूको वरिपरिका आवश्यकताहरू पूरा गर्न सक्ने गरी आफ्ना आँखा खोलिदिनुहोस् भनी परमेश्वरलाई बिन्ती गर्नुहोस्। यो यशैया 58 अध्यायमा व्यक्त काम हुनेछ र परमेश्वरले तपाईँहरूमाथि आफ्नो अनुग्रह चम्काउनुहुनेछ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।